साथीहरू, आज म हजुरहरूलाई मकै को जरा काट्दा र नकाटेको ठाउँको फरक के हुन्छ र कस्तो प्रकारको असर पर्छ त्यो तपाईहरुलाई म एकदम प्रष्ट रूपमा बुझाउन गइरहेको छु। र साथमा हजुरहरूले यहाँ न्युरो पनि देख्नुभएको छ। न्युरो यसरी नै चाहिँ मकै बारीहरूको कान्लाहरूमा यसरी निस्किन्छ। यो एकदम खाना पनि मिठो हुन्छ। थोरै मैले यो प्रसङ्ग पनि जोडेँ है साथीहरू, यहाँ देखेको हुँदा। सर्वप्रथम हजुरहरूले हेर्नु, यो मकै दोहोरा एकोहोरा खन्दाखेरि यसको जराहरू काटिन पुग्यो। यहाँ मल पनि प्रशस्त रूपमा हालेको बारी हो यो हाम्रो। यसरी चाहिँ नि यसलाई राम्रोसँग मैले तपाईँलाई माथि माथि लगेँ। ल हेर्नुहोस्, यसको घुहो भनेको एकदमै सानो छ साथीहरू। अब यो एकदम पुड्के मकै भयो, यसमा चाहिँ यति यति मकै हुन्छन्। अब मानौँ न 50-60वटा गेडाभन्दा त्यसमा हुँदैनन्। तर यी मकै पनि अरू पनि दोहोऱ्याएका हुन् है। अब यही मकैमा हेऱ्यौँ भने यो मकैको जरा त्यति बेसकेरी काटिएको छैन साथीहरू। यसको जरा चाहिँ यहीँबाट पनि हालिराखेको छ, यता पनि खासै काटिएको छैन, अलिअलि मात्रै काटिएको छ। त्यस कारणले यो मकैलाई राम्रोसँग हेऱ्यौँ भने यसको घुहो अलिकति राम्रै छ साथीहरू है। यसरी के हुन्छ त भन्दाखेरि अब यसमा अलिकति छेउमा यो चाहिँ जरा काटिएको मकैको घुवा अलिकति के छ, सानो छ होइन। चाहिँ जुनको अलिकति जरा काटिएको छैन त्यो अलिकति चाहिँ घुवा अलिकति दह्रो खालको छ। हेर्नुहोस्, यसमा एकदम राम्रोसँग त्यसको खासै जरा काटिएको छैन खन्दाखेरि, र यसको घुवा चाहिँ एकदमै राम्रो हालेको छ। तर यसले दुईवटा हाल्थ्यो भने अब जम्मा एउटा मात्रै हालेको छ है। अब यसको रिजन म बताउँछु। अब जब हामीले यसरी चाहिँ नि जरा काटिन्छ साथीहरू, यो जरा अलिकति सुकेर मरेको पनि छ होइन। अब यो सुरुमा खास मेन भनेको खेतीमा समस्या बनाउने भनेको हामीलाई यो झारहरूले हो। जति झारहरू वरिपरि आउँछ त्यसपछि यो जराले झारले सबभन्दा बढी मल खान्छ र यसले एकदमै घामहरू यस्तो उहारो हावाहरू छिर्न दिँदैन, त्यसले धेरै हामीलाई घाटा बनाउँछ। र दोस्रो कुरो के छ त भन्दा यहाँ म अर्को मकै पनि देखाउँछु पहिला। ल हेर्नुहोस्, त्यो मकै पनि एकदम मजासँग जरा काटिएको छैन है। हेर्नुहोस् है, यस्तो मजासँग जरा चट्ट काटिएको छ। यसको घुवा पनि एकदम सानो, अत्यन्तै सानो पुड्के, एकदमै सानो छ। ल हेर्नुहोस्, एकदम सानो छ। र अब घुवा चाहिँ खास यत्रो हुनुपर्ने, अझ यिनीहरूले एउटा भन्दा हालेको छैन। जस्तो मैले सिलेक्टिभ हर्बिसाइड हालेर झार मारेर होइन हालेको ठाउँमा दुई दुईवटा घुवा हालेको छ, त्यहाँ एकपटक खनेको पनि छैन मैले। त्यो भिडियो पनि तपाईँहरूले हेर्नुभएको होला। सबैले दुईवटा तिनवटा घुवा हालेको छ, तर यहाँ चाहिँ दुई तिनचोटि खन्दाखेरि पनि एउटा घुवा हालेको छ, मल चाहिँ उत्तिकै हो। अब यसरी के बुझ्नु पर्यो भने, जस्तो प्रकारले हजुरहरूले त्यो चाहिँ के पनि बुझ्नु पर्यो भने, एकोहोरामा जुन हामीले खनिएको हुन्छ त्यो बेला यसले हाल्ने जराहरू एक प्रकारका हुन्छन्, जस्तो अलिकति टाढा पुग्ने होइन, त्यो उमेर त्यो समूहमा यसले त्यही प्रकारको जरा हालेको हुन्छ, अलिकति गहिरो प्रकारले जाने खालको हालेको हुन्छ। जब यो बढ्दै जान्छ अलिकति माथिबाट अलिकति माथिबाट यसले जरा हाल्दै जान्छ, त्यसपछि यसले सतहको मल पनि लिन थाल्छ होइन। अनि यसले तलदेखि मकैलाई धेरैभन्दा धेरै मल चाहिन्छ। मकै भनेको यस्तो चिज हो जसले धेरै मल खाने गर्दछ साथीहरू है, धेरै मल खान्छ। र सामान्य मलले मकै फल्दैन साथीहरू, मललाई अलिकति राम्रै तरिकाले मल चाहिँ हामीले हालेको हुनुपर्छ। अब मेन कुरा के हो भने हामीले जब यसरी एक कुरा दोहोरा खन्दाखेरि हामीले चाहिँ नि अब यो झारहरू सफा गर्न खनिन्छ होइन, माटो हल्का भएको राम्रो हो, तर हामीले मकै रोप्नुभन्दा अगाडि एक दुईचोटि जोतेर राम्रोसँग लगाएका छौँ भने यो 3-4 महिनासम्म मकैलाई हामीले नखने नै फल्छ। तर समस्या त हाम्रो झारको भएको हुँदा हामीले झारलाई तर्काउनलाई खनिन्छ। अनि त्यो मान्छेहरूको चलन के हुन्छ, यसलाई जरा काट्ने, यसले झन् जरा हाल्छ भन्ने त्यो चलन हुन्छ। तर त्यो होइन साथीहरू, यसले जति जरा हालेको छ त्यो जरालाई हामीले काटिएन र माथि माथि मात्रै अलिअलि ताछेर झारलाई फालियो भने यसलाई उकेर लगाइराख्न पनि आवश्यक छैन। फालियो भने अब यो झारलाई मात्रै हटाउने ध्यान गर्नुभयो भने तपाईँहरूको मकै झार आयो भने त अब तपाईँहरूको मकै हुँदैन, त्यसै पनि हुँदैन, बरु खनेकै केही हुन्छ। तर झारलाई सामान्य तरिकाले नियन्त्रण गर्न सक्नुभयो यसरी खनेर भने पनि तपाईँहरूको मकै दुई दुईवटा घुवा हाल्छ। र यस्तो चाहिँ अब यहाँ मकै चाहिँ एकदम हरियै छ, तर पछि गएर घुवा यसले के गर्यो, सानो हाल्यो र दुईटा पनि हाल्न सकेन। किनभने यसले जति तागत लिनुपर्ने हो नि, वरिपरिको माटोबाट जति यसले लिनुपर्ने हो, अब यो जति बुढो भइसक्यो त्यति यसले जरा त्यो प्रकारको जरा हाल्न सक्दैन जुन यसले पहिला हालेको थियो जराहरू। अब यसलाई हामीले फेरि काटिदिएपछि यसले फेरि जरा हाल्न खोजेको छ। अब यी जराहरू बढ्न नपाउँदै यता घुहो भइसकेको हुन्छ। अनि त्यस कारणले गर्दाखेरि यसले टाढाटाढाबाट सबै मल लिएर यसले चाहिँ यहाँ गेडा घुवा बनाउनु पर्ने हुन्छ, त्यो यसले बनाउन सक्दैन। त्यस कारणले हामीले मकैहरू यस्ता खेतीहरूमा धेरै जरा काट्ने, धेरै खनेको खनै गऱ्यौँ भने पनि हाम्रो खेती त्यति धेरै राम्रो हुँदैन। त्यसको लागि हामीले अहिले सेलेक्टिभ हर्बिसाइडहरू आएका छन् र मकै नमर्ने, झार मर्ने यस्तो यस्तो कुराहरू आइरहेका छन्। यस्तो खेतीहरूमा धेरै सजिलो छ, त्यो गर्न सकिन्छ। नत्र भने हजुरहरूले माथि माथि सरसर्ती पातलो र एकदम पातलो तरिकाले तात्थिनु भयो, झारलाई क्लियर सर र क्लियर पारिदिनु भयो भने तपाईँहरूको मकै ऐपछिको भन्दा धेरै फल्छ र त्यस कारणले तपाईँहरूले धेरै उकेर लगाइराख्नु पनि पर्दैन। मकैले आफै जराहरूलाई टेकिहाल्छ, टेकिहाल्छ, यसले स्प्रिङको काम गर्छ, त्यसपछि मकै आफै बलियो हुन्छ। र यहीँ पनि हेर्न सक्नुहुन्छ हजुरहरूले। अब यो बारीमा अहिले हामीले कोदो रोप्दैछौँ होइन। अब यसमा चाहिँ नि अब यो छेउको चाहिँ मकै हो। अब यसले घाम पनि पाएको छ, हावा पनि पाएको छ, सबै कुरा छ, मल पनि उत्तिकै छ, तर गुहो के छ यसको सानो छ। किन भन्दाखेरि यसलाई दुईवटा तिनवटा गुवा हाल्न पर्ने हो होइन। र यहाँ गुहो त र गुहो चाहिँ यहाँ निकाल्न खोज्यो तर यसले हाल्न सकेन। अब कुरा के भयो भन्दा यसको पनि मजासँग यो जरा काटियो अनि सबै जरा काटिसकेपछि यसले टाढा टाढाबाट ल्याउने मलहरू ल्याउन पाएन, यहीँको मलले यसलाई के भयो पुगेन। र त्यस कारणले हामीले मकैका जरा जति काटियो त्यति तपाईँहरूको मकै फल्दैन। यो एकदम प्रुफसहित मैले तपाईँलाई देखाएको छु। र यही बारीमा पनि हेर्नु, यो मकै सानो छ र यसलाई तल हामीले सिधै लगेर हेर्दाखेरि यसका यी सबै जराहरू झापझुप्प यताबाट काटिएका छन्, तर त्यो मकैको उतापट्टिको जराहरू काटिएको छैन। यो मकै धेरै ठुलो छ र यताको पट्टिको मकै पनि यो पनि धेरै ठुलो छ। किन भन्दाखेरि यसको पनि जराहरू काटिएको छैन, किनकि अब यो यहाँ छेउमा थियो होइन, अब यसलाई खन्न खासै मिलेन, यसलाई अलिअलि तात्तुच भयो, यो पनि ठुलो छ। यसरी जुन मकै अलिकति जराहरू काटिएको छ त्यो मकै चाहिँ एकदम खिन्ताउरो सानो छ। लास्टमा हजुरहरूले बुझ्नुपर्ने कुरा के भने खेतीपातीलाई धेरै जरा काटेर त्यसले जरा हालेको देख्नुहुन्छ होला, त्यसरी त्यो हुने होइन कि हामीले चाहिँ यसलाई आफै पनि टेक्निकल रूपमा यसलाई बुझ्नुपर्छ कि जस्तो जरा हालिसकेपछि त्यसले मल लिन्छ, झारले मल खान्छ होइन, अनि झार आइसकेपछि त्यो हावा खेल्दैन, सबै मल खाइदिएपछि पहेँला हुन्छन् मकै, त्यो कुरा बुझ्नु पऱ्यो। तपाईँहरूले झार नियन्त्रण गर्ने कुनै पनि उपाय लगाउनुहोस्, सेलेक्टिभ हर्बिसाइडको प्रयोग गरेर हुन्छ कि झार मर्नेको प्रयोग गरेर हुन्छ कि केही पनि उपाय लगाउनुहोस्, अथवा माथि अलिअलि झार उखालिदिए मात्रै पनि हुन्छ सर्लक्क, अथवा तपाईँहरूले सर पातालेरी खनिदिनुहोस्, माथिबाट सर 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 खनिदिनुहोस्, दोहोरा खनिराख्न पनि पर्दैन, ठिक्क एक ओराभन्दा अलि अगाडि सर तात्थिनु भयो भने तपाईँहरूको मकै खेती मात्रै एकदम राम्रोसँग हुन्छ। र आज मैले तपाईँहरूलाई यो प्रयोगसहित हामीले मकैका जरा काटियो भने के हुन्छ र जरा नकाट्दाको फरक के हुन्छ त्यो मैले तपाईँहरूलाई यो जानकारी दिएँ। र यो जानकारीले पनि हजुरहरूका मकै धेरैभन्दा धेरै बढ्न सक्छन्। जस्तो एक मुरी आउने ठाउँमा दुई मुरी आउने सम्भावना रहन्छ है साथीहरू। र हजुरहरूले यस्तै यस्तै ज्ञानहरूको लागि एग्रो चिल्ड्रेन युट्युब च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट र भिडियोलाई सेयर गर्नुहोला। धेरै धेरै धन्यवाद।